आज हामीले आदिवासी दिवस मानिरहेका छौँ, तर हाम्रो दिमागमा, कैयौँ आदिवासीहरूको दिमागमा कुनै एउटा सङ्गठनको निर्देशनमा, कुनै एउटा व्यक्ति पार्टीसँग जोडिएको आधारमा, कुनै आफूभन्दा माथि मानिरहेको आफ्नो ओहदा र पदको व्यक्तिसँग जोडिएको हिसाबले हाम्रै इतिहास मेटाउने, हामीले लगाइरहेको यो आँखो पटासी, यो कण्ठा शिरबन्दी अनि यो चाहिँ हामीले लगाएका गहना र यो च्याब्रुङ ढोल जुन बजाइरहेका छौँ, यिनीहरूलाई मार्नको लागि शासन रुलिङ गर्ने शासनका नाइकीहरूलाई प्रमुख अतिथि बनाएर आजको कार्यक्रम सभ्य र भव्य बनाउने सपना बोक्ने आदिवासीहरू पनि छौँ। यस्ताहरूको विरुद्धमा भण्डाफोर गर्ने पहिलो हाम्रो चाहिँ चेत हुनुपर्दछ आजको दिवस। म यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अनि आदिवासी दिवस भन्ने फेरि हामीलाई नै सिद्ध्याउने एउटा मन्त्री भयो भन्दाखेरि त्यही मन्त्रीलाई प्रमुख अतिथि गाउने, हजुर नमस्कार भन्ने, खदा लगाइदिने, माला लगाइदिने, अनि यसो अलिअलि बजेट दिन्छ कि भन्ने आशमा यो दिवस मनाउने हो हामीले? होइन। त्यस्ताहरूलाई भण्डाफोर गर्ने अनि हाम्रो अधिकार स्थापनाको लागि दबाब सिर्जना गर्नेको रूपमा यो आदिवासीलाई मनाउनु पर्दछ। त्यसैले यो विद्रोह प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट, किराँत याक्थुङ सुम्लुङको तर्फबाट, किराँत राई आयोखाको तर्फबाट, तमु छोजीको तर्फबाट, नेपाल तामाङ घेदुङको तर्फबाट, शेर्पा सङ्घ लगायतको तर्फ हामी आदिवासीहरूले यस वर्ष हामीले विद्रोह गर्यौँ। त्यस्ता खालका प्रमुख अतिथिहरू हाम्रो स्टेजमा टेकायो भने केन्द्रको कार्यक्रममा पनि विद्रोह हुन्छ, गाउँ गाउँको कार्यक्रममा विद्रोह हुन्छ भनेपछि त्यस्ता अतिथिहरू रोकिएका छन्। र त्यस क्रममा यो हाम्रो भूगोल, यहाँ किराँत इतिहासको भूगोल छ, यहाँ लिम्बुवान इतिहासको भूगोल छ, यहाँ कोचिला, यहाँ ताम, यहाँ शेर्पालुङ लगायतका पहिचानका इतिहासका कुराहरू जोडिएका छन्। यहाँ तमुवानका तमुहरू हुनुहुन्छ, यहाँ मगरातका मगरहरू हुनुहुन्छ, यहाँ नेवा ल्यान्डका नेवाहरू हुनुहुन्छ। उहाँहरू सबैको सम्मान, सबैको इतिहासलाई समृद्ध बनाउने गरी यो प्रदेशको नामाकरण गरौँ भनेर हामीले भन्दाखेरि हामी माथि हाम्रो टाउकोमा कुल्चिएर यहाँ गोत्रीय रूपमा नाम राख्ने, कोशी जबरजस्त हामीलाई थुपार्ने अनि त्यसको नाइकेको रूपमा वंश गद्दारीको इतिहास लेख्ने 82 सांसद अनि त्यसका नेता, 3जना नेताहरू यही हाम्रो ठाउँमा आएर यो भूगोल तिम्रो बाउको बिर्ता हो, आमाको दाइजो हो भनेर हामीलाई गाली गर्ने दल र त्यस्ता नेताहरूलाई हामीले वंशगद्दार भनेका छौँ। उनीहरूलाई प्रमुख अतिथि बनाउने र हजुर यहाँ गर्ने कार्यक्रम हामी मान्दैनौँ भन्यौँ। यस्ता सन्देश हामीले दिन आवश्यक थियो, यो कुरा दिन्छु। अब विद्रोह यसरी गर्नुपर्छ। हामीलाई भनिएको छ कोशी प्रदेश भए के भयो, बागमती प्रदेश भए के भयो, तिमीले पाउने कर छुट पाउँछौ नि, तिमीले तिम्रो स्कुलमा तिम्रो बच्चालाई पढाउन पाइराखेको छौ, तिमीले खाना मजाले पाएछौ, हामी गाई बस्तु हो। त्यसो भए गाई बस्तुलाई घाँस पानी सबै थोक दिएर बाँधेर राखे जस्तो यहाँका आदिवासीहरूलाई के एउटा एक घाँस भात दिएर मजाले मिठो मसिनो बङ्गुरको मासु खुवाएर जाँड रक्सी खुवाएर हामी राख्दा हामी चित्त बुझाउने हो आदिवासीहरू भन्न हजुरहरू तयार हुनुहुन्छ? त्यस्तोमा छैनौँ। त्यसैले त्यो कुराको विद्रोह हामीले गर्न सक्दैनौँ भने आदिवासी दिवस मनाउनुको अर्थ छैन। आदिवासी दिवस हामी आज एक दिन च्याप्रुङ नाचेर, एक दिन ढोल नाचेर, एक दिन साकेला या एक दिन चाहिँ हामीले यहाँ लाठी नाचेर त्यसको अर्थ नहुन सक्छ। यो दिन पनि नाच्नुपर्छ। तर 12 महिनाको हरेक दिन हाम्रो आदिवासीको सिक्वेन्सियल आन्दोलन हुनुपर्छ, सिरिजको रूपमा आन्दोलन हुनुपर्दछ, अनि मात्र सम्भव हुन्छ। त्यसैले हामीले ILO 169 को व्याख्या म तपाईँहरूसँग धेरै कुरा गर्दिनँ, म तपाईँहरूसँग UNDP विधान के अरे हरेक पोइन्टहरूको म कुरा गर्दिनँ, तपाईँलाई एमपीको कुरा म धेरै गर्दिनँ, आदिवासी अधिकारसँग जोडिएका कुरा, तर व्यवहारिक कुरा मात्र म गर्न चाहन्छु। जुन कुरा अहिले तपाईँको आदिवासीको नाममा यहाँ चाहिँ म त फलाना सांसद भएँ, बस्ने। अनि मैले प्रश्न अस्तिदेखि गरिरहेको छु, यो देशका सांसदहरू, आदिवासी सांसद तपाईँहरू, यो प्रदेशका सांसदहरू तपाईँहरू, यो हरेक निकायका आदिवासी नेताहरू जो निर्वाचित हुनुभएको छ, तपाईँलाई म आदिवासी संस्थाको एउटा नेता अगुवा भएको हुनाले म भन्न चाहन्छु, तपाईँहरूले 30 वर्ष अहिले पञ्चायती शासन ढलेको नागिसक्यो। सङ्घीय गणतन्त्र संवैधानिक रूपमा हामीले घोषणा गरेको पनि 10 वर्षको पेरिफेरीमा पुग्न लाग्यो। तर यो बेलासम्म मगरले पढ्ने मगर भाषामा पढाउने एउटा शिक्षक, लिम्बूले पढ्ने लिम्बू भाषामा पढाउने एउटा शिक्षक, तामाङले पढ्ने तामाङ भाषामा पढाउने एउटा शिक्षकको दरबन्दी यो ऐनमा, शिक्षा ऐनमा ल्याउन सक्नु भएको छैन। किन? यसको प्रश्न उठाउने कि नउठाउने? यसको प्रश्न नउठाउने अनि प्रधानमन्त्रीलाई ल्याएर माला लगाइदिएर तोकमा यसो खुवाएर पठाएर आदिवासी दिवस हुन्छ? हुँदैन। यस्तो खालको आदिवासी दिवस। यो दिन संसद हेरेर बोल्न जाने हो बरु हामी। यो हाम्रो भाषा पढ्न पाउने अधिकार सिक्किमका 50,000 लिम्बू आदिवासीहरूले 300 शिक्षक पाउँछन् भाषा पढ्नको लागि, लिम्बू भाषा पढ्नको लागि। यहाँका 3 लाख 4 लाख लिम्बूहरूले एउटा पाउँदैन। यही हो अधिकार सुनिश्चित गरेको नयाँ नेपालले। हिजो पञ्चायतभन्दा के फरक भयो? हिजो राणा शासनभन्दा के फरक भयो? त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यति उठाउन नसक्ने हिम्मत भएका सांसदहरूलाई हामीले गाली गर्नुपर्छ कि पर्दैन? यो गाली होइन, यो सम्मान हो, यो एउटा बहसको विषय हो। त्यसैले हामीले अहिले सङ्घीय संसदमा विधेयक छलफल बहसमा छ, शिक्षा विधेयक, त्यो विधेयकमा अनिवार्य रूपमा यहाँका आदिवासी ज्ञानको आधारमा शिक्षा अध्ययन ज्ञानको युनिभर्सिटीहरूमा अथवा शिक्षामा एउटा स्ट्रिम आदिवासी नलेजको हुनुपर्छ। प्रदेश नम्बर 1 को स्पेसिफिक कुरा गर्ने हो भने मुन्दुमी शिक्षा हुनुपर्दछ। तपाईँको चाहिँ उता मगर तामसालिङ त्यो क्षेत्रका स्पेसिफिक ज्ञानहरूलाई आधार मानेर शिक्षाहरू निर्माण हुनुपर्दछ। खालि Mister Sharma is doctor, Mister Sherpa is porter भनेर बनाउने शिक्षालाई हामीले चलाउनु पर्दछ भन्ने खालको कुराको सन्देश आज दिने हो कि नदिने हामीले? अनि खालि हामीले यो नगरे हो भने तपाईँ हामी एक वर्षमा भेला हुने अनि एक वर्षमा भेला भएर फेरि चिटिक्क परेको लुगा लाएर सिलामसाङमा लाएर आदिवासी दिवसको अर्थ हुँदैन। म यो कुरा तपाईँहरूसम्म भन्न आएँ। त्यसैले म व्यवहारिक मात्रै कुरा गर्छु, अलिकति छुच्चो कुरा गर्छु तपाईँहरूसँग। यहाँ राईको लुगा लगाइदिएको छ अनि लिम्बूको ड्रेस भनेर किताबमा पढाइदिएको छ चित्रमा, अनि लिम्बूको के अरे सांस्कृतिक पर्वको कुरा राखिदिएको छ अनि राईको पर्व भनेर पढाइदिएको छ। यस्तो खालको बदनाम, बदमास या नजान्ने बुद्धू किताब लेखकहरूले हाम्रो बच्चाहरूलाई अहिले पढाइराखेका छन्। यस्तोहरूको विरुद्धमा हामीले आवाज उठाउने दिन हो आज चाहिँ। तसर्थ भूमिको कुरासँग जोडिने, इतिहासको कुरासँग जोडिने, संस्कृतिको कुरासँग जोडिने यो सबै कुरा मूल रूपमा आदिवासीहरूको, हामी आदिवासी, हामी मूलवासीहरूको मुख्य कुरा भूमिसँग सम्बन्ध हुन्छ। हाम्रो भूमि संरक्षण गर्ने हैसियत हामीले राख्दछौँ, राखेका छौँ। तर राज्य सत्ता के गर्दैछ? मिलिटरीको आधारमा सैनिक आफ्नो हातमा राखेर, सशस्त्र बल आफ्नो हातमा राखेर, पुलिस फोर्स आफ्नो हातमा राखेर हाम्रो भूमि हडप्दैछ, हाम्रो पवित्र ऐतिहासिक स्थलहरू हडप्दैछ। कहिले यो मास्तिर विजयपुरलाई पानी ट्याङ्की बनाउनको लागि हडप्छ, कहिले मुकुमलुङमा केबल कार बनाउनको लागि जबरजस्ती बल गर्दैछ, कहिले खुवालुङलाई फुटाएर त्यहाँ चाहिँ हाम्रो प्रदीप नेपालजीको बोट कुदाउने कम्पनीलाई नाफा गराउनको लागि काम गर्दै छ। त्यसैले यस्तो कुराहरूमा हामी डटेर लड्नुपर्छ। जुन बेला आदिवासीहरू बिचमा ए यो खुवालुङ त राईको हो, लिम्बूहरू किन जानु, म त नेवार हो, त्यो खुवालुङले मलाई के छुन्छ, म त तमु हो, म त गुरुङको कुरा हो, किन छुन्छ भनेर बस्यौँ भने हाम्रो यो आदिवासीमा एक दिन भेला र कुनै अर्थ छैन। मगरातमा त्यहाँको चाहिँ आरक्षण क्षेत्र भनेर त्यहाँका मगरहरूलाई मगर भूमि खोसिँदैछ, मगरहरूको ऐतिहासिक भूमि। तमुवानमा त्यहाँ चाहिँ आरक्षण क्षेत्रको नाममा त्यहाँको जङ्गलहरू खोसिँदैछ। त्यसको आवाज लिम्बुवानमा बसेका लिम्बू, किराँत क्षेत्रमा बसेका राई, सुनुवार अनि शेर्पालुङमा बसेका शेर्पाले टाउकोमा कफन बाँधेर युद्ध लड्न निस्किनुपर्छ। त्यति तयार हुने हिम्मत आज हामीले लिनुपर्छ, आजदेखि प्रमाण गर्नुपर्छ, अनि मात्र हाम्रो मुक्ति हुन्छ। नत्र भने तपाईँ काठमाडौँमा तथाकथित विकासको नाममा सडक विस्तार गरेर नेवारहरूको भूमि खोसिँदै गर्छ अनि लिम्बू रमिता हेरेर बसेर मुक्ति हुन्छ हाम्रो। अनि यहाँ कोशी नामाकरण जबरजस्ती गर्यो, जसको आन्दोलन, जसको विरुद्धमा हामी यहाँ चाहिँ लाजेहाङलाई गुमाउने गरी युद्ध लडिरहेका छौँ। अनि म त नेवारबाट नेवार भूमिमा आएको नेवार हुँ भनेर चुप लागेर बसेर तपाईँ नेवार भूमिको आन्दोलन सफल हुन्छ? त्यसैले नेवार भूमिमा परेको समस्या लिम्बुवानका आदिवासीहरूले चिन्ता ल्याउँ, लिम्बुवानमा परेको समस्या थरुहटका आदिवासीहरूले चिन्ता ल्याउँ। यो चाहिँ आजको सन्देश हुनुपर्दछ। आज आदिवासी दिवसको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा नारा के बनेको छ भने मेरो भूमि मेरो जङ्गल, मेरो भूमि मेरो जङ्गलमा भएको जल, यहाँका भएका माछा, यहाँका भएका जनावरसँग मलाई आफै बस्न देऊ, तिमी मान्छेहरूले मलाई जबरजस्ती हस्तक्षेप नगर भन्ने थिमको साथ आज नारा बनेको छ। त्यस्ता आदिवासीहरू यहाँ छैनौँ, राउटे बाहेक मलाई लाग्छ। तर त्यसो त्यो थिममा बनेको छ। त्योसँग हामी त्यति नजिक त छैनौँ होला यहाँ भेला भएका आदिवासीहरू। तर यहाँ अहिले हाम्रो आदिवासीहरूको नारा नेपालमा के बनाइएको छ भन्दाखेरि विशेष संरक्षित क्षेत्र, संरक्षित क्षेत्र अनि यहाँका चाहिँ आदिवासीहरूको बन्न सक्ने संरक्षित क्षेत्रहरूको सरकार आफै बनाउने संवैधानिक प्रावधानलाई कार्यान्वयनमा गर भनेर आज चाहिँ हामीले नाराको रूपमा राखेका छौँ। सिधा सिधी भन्दा, सजिलो गरी भन्दा। त्यसो हुँदा म यहाँ याखालेनको कुरा गर्न चाहन्छु, यो प्रदेश नम्बर 1 को लेप्चावानको कुरा गर्न चाहन्छु, धिमालहरूको कुरा गर्न चाहन्छु। यो प्रदेश परिवर्तनको एजेन्डा बोकेका, युद्ध लडेर आएका, पञ्चायती कालमा भूमिगत लडेर आएका आदिवासीहरूको लागि काम गर्छौँ भन्ने नेताहरूको मुखमा किन पुचो लागेको छ त्यो संरक्षित क्षेत्रहरू कार्यान्वयन गर्नको लागि संविधानमा आज यो प्रश्न उठाउनु पर्दछ। अघि नै उपप्रमुखज्यूले भनेर जानुभयो, यो संविधान ख्यालख्यालले आएको होइन, युद्ध लडेर हजारौँ मान्छेले बलिदान लिएर आएको मलाई थाहा छ, हामीलाई थाहा छ। यो युद्ध भूमि कहाँ थियो? मगरात भूमिमा हो कि होइन? यो युद्ध भूमिको योद्धाहरू यहाँ लिम्बुवान ल्याउने भनेर सयौं जनताहरू मरेका हुन् कि होइनन्? किराँत स्थापना गर्ने भनेर 300 भन्दा बढी त्यो किराँत स्थापनाको लागि युद्ध लड्दा मरेका हुन् कि होइनन्? तिनीहरूप्रति सम्मान गर्ने राजनीतिक आधार खोइ अहिले? हामी यहाँ 11 प्रदेशको संरचना, 10 प्रदेशको संरचना हुँदाखेरि, 15 प्रदेशको संरचना हुँदाखेरि जुन षड्यन्त्र भयो, त्यस पछाडि त्यो षड्यन्त्रकारीहरूकै पछि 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 हामी लाग्दै गयौँ भने त यो कुनै पनि कुरा फेरि पनि भाषणमै सीमित हुने भयो। त्यसैले हामी के कुरालाई अनुरोध गर्छौँ भन्दाखेरि फेरि पनि यो कोशी नामाकरण विरुद्धको आन्दोलन हाम्रो जारी छ। त्यसैले यो सबै आजको हाम्रो कार्य आदिवासी दिवसमा 82 वंशगद्दार सांसदहरूलाई हामीले प्रवेश दिएका छैनौँ। जहाँ जहाँ दिएको छ त्यो ठाउँमा भण्डाफोर भइरहेको छ, दिने छैन। र अहिले यो आन्दोलन सिद्धियो। अब हामी राजनीतिक पार्टीहरू कहिले सरकारमा जान्छौँ, कहिले फर्किन्छौँ, फर्केको बेला आन्दोलन गरे जस्तो गर्छौँ अनि सरकारमा गएको बेला अलिक ठिक ठिक मिलाएर गरौँ है भन्दै बस्छौँ भनेर त्यसरी भनेको भरमा अब यहाँका आदिवासीहरूले मानेर बस्ने बेला छैन। त्यसैले म यो अनुरोध गर्न चाहन्छु, यहाँ के भ्रम फैलाइन्छ, मैले धेरै ठाउँ बोलेको नेवा ताम्सालिङमा नेवा ताम्सालिङ नामाकरण हाम्रो संयुक्त हुनुपर्छ भनेर त्यहाँको आन्दोलन मिलेको थियो, तर जबरजस्ती बागमती थुपारिदियो। अनि त्यहाँ नेवा ताम्सालिङ एउटै एजेन्डा हुँदाखेरि पनि दिएनन्। त्यही राजनीतिक दलहरूले त्यहाँ बागमती थुपारिदिए। मगरात र तमुवान मिलेको थियो, त्यही राजनीतिक दलहरू थिए त्यहाँ, नाम भन्न परेन, उनीहरूले त्यहाँ जबरजस्ती गण्डकी थुपारिदिए। अनि यहाँ कोशी थुपारेपछि हामीलाई के भने, यहाँ राई र लिम्बू मिलेनन्, अनि त्यहाँबाट चाहिँ कोशी आयो। यस्तो बकमफुसे तर्क, हाँसउठ्दो तर्क हो कि होइन भन्नुहोस् त हजुरहरू। जे पनि तर्क गरिदिने भने भने नसिकेर प्रतिगामी सरकारका नेताहरू, प्रतिगमनकारी टाइपका पार्टीहरूले त अग्रगामी ठानेका हाम्रा दलका नेता र दलहरूले पनि त्यसो भनिदिने हामीलाई, अनि वैचारिक व्यक्तित्व भनेकाले त्यसो भनिदिने। हामी ठाउँ ठाउँमा यो कुरा चिर्न चाहन्छौँ, यो सम्भव हुने कुरा होइन। आदिवासीहरूलाई यस्तो खालको भुलभुलैयामा सधैँभरि राख्न सकिँदैन। त्यसैले अन्त्यमा म यो लामो बोल्न चाहिँ थुप्रै छ, तर धेरै बोल्न उपयुक्त हुँदैन भन्ने सोच्दै अब अन्तिममा चाहिँ म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि, अघि पनि कुरा आयो, पूर्ववक्ताजीहरूले भन्नुभयो यो देशमा परिवर्तन ल्याउनको लागि चाहिँ थुप्रैले युद्ध के अरे महत्त्वपूर्ण योगदानहरू दिएका छन्। थुप्रैले योगदान दिएको कारण राणा शासन अन्त्य भयो, थुप्रैले योगदान दिएको कारण पञ्चायती व्यवस्था अन्त्य भयो, थुप्रैले योगदान दिएको कारण चाहिँ राजतन्त्र अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। निश्चित रूपमा यो आयो, तर त्यो सबै शासन सत्ता अन्त्य हुँदा पनि एउटा चिज चाहिँ अहिलेसम्मका दल नेता सबै हामीले हटाउन नसकेको चाहिँ एकल जातीय राज्य सत्ता चाहिँ यो देशबाट आमूल रूपमा हटाउन हामीले सकेनौँ, जुन कुरा हटाउन अझै पनि बाँकी छ। त्यसैले यो एकल जातीय राज्य सत्ता अन्त्य गर्नको लागि चाहिँ तपाईँ हाम्रो आदिवासीहरूको, दलितहरूको, मुस्लिमहरूको, महिलाहरूको सबै अधिकारविहीन र बहिष्कृतहरूले एकगठ भएर लड्नुपर्ने अवस्था बाँकी छ। त्यसैले अबको हाम्रो आदिवासी आन्दोलनले चाहिँ खालि बहस छलफलको लागि ILO 169 को कुरा गरेर मात्र पुग्दैन, UNDP को कुरा गरेर मात्र कुरा हुँदैन, एफपी को कुरा गरेर मात्र पुग्दैन, अनि जल जङ्गल जमिन मेरो भनेर मात्रै पुग्दैन। हामीले लड्न निस्किनुपर्छ, बहस छलफल गरेर अगाडि बढ्नको लागि चाहिँ अहिलेको मूल कुरा के हो भन्दाखेरि यो एकल जातीय राज्य सत्ता अन्त्य गर्नको लागि हामीले आश गरेका थियौँ माओवादीले यसमा भूमिका निर्वाह गर्न सक्छ भन्ने, तर माओवादी पनि त्यही लाइनमा गयो, एकल जातीय राज्य सत्तालाई भङ्ग गर्न सकेको छैन। त्यसैले हामी माओवादीलाई के भन्छौँ भन्दाखेरि तपाईँ अझ प्रोग्रेसिभ बन्नुहोस्, यसको भूमिकामा अग्रगामी भूमिका तपाईँले निर्वाह गर्नुहोस्। अरू दलहरूले यसलाई पृष्ठपोषण गरिरहेका छन् अनि यसको लागि आन्दोलनमा उत्रिएका मधेसबाट राइज भएका जसपा लगायतका, लोसपा लगायतका नेतृत्वहरूले पनि अहिले त्यो समूल अन्त्य गर्नको लागि अहिले पर्याप्त भइसकेको छैन। त्यसैले हाम्रो भूमिका चाहिँ अब त्यो शासन सत्ता अन्त्य गर्न छ। त्यसको लागि हामीले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, त्यसको लागि फेरि पनि हामी, उहाँहरूले भन्नुहुन्छ के आदिवासी भनेको के को लागि आदिवासी संस्था? तपाईँ संस्कृति जोगाउनलाई हो, तपाईँ भाषा जोगाउनलाई हो, तपाईँ लिपि जोगाउनलाई हो। त्यसैले आदिवासीको ठेक्का चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भाषा जोगाउने, लिपि जोगाउने, होइन, संस्कृति जोगाउने अनि शासन गर्ने ठेक्का चाहिँ कसको रहेछ? शासन गर्ने ठेक्का चाहिँ तिनै राजनीतिक दलका केही एकल जातीय वर्चस्व भएका समुदाय र वर्गको मात्रै रहेछ। त्यसलाई तोड्ने कि नतोड्ने? त्यसलाई तोड्नु पर्ने अवस्था चाहिँ हाम्रो छ। त्यसैले चाहे कम्युनिस्टको नाममा होस्, चाहे काङ्ग्रेसको नाममा होस्, चाहे राजावादीहरूको नाममा होस्, त्यो एउटै एकल जातीय वर्चस्व अनि उनीहरू शासन गर्ने अनि भाषा लिपि संस्कार संस्कृतिमा चाहिँ हामी रमाइदिनु पर्ने, लुगा हामीले लगाइदिनु पर्ने, अनि उहाँहरूले हामीलाई डेमोन्स्ट्रेसन गर्ने, आवश्यक परेमा चिडियाखाना जस्तो बनाएर विदेशीहरू पर्यटकहरू लाएर रमिता हेराउने र उनीहरू रोयल्टी खाने, यस्तो खालको स्थिति।
त्यसैले यसको विरुद्धमा हामीले विद्रोह। तसर्थ अबको हाम्रो स्टेप चाहिँ के हो भने चाहिँ हामीले नाच्ने गाउने मात्र होइन, हामीले लाउने मात्र होइन, अब देश सञ्चालन गर्ने, देश जिम्मा लिने, यो देशको सञ्चालनको जिम्मा लिने हिम्मत, साहस र भूमिकामा हामी उत्रिनु पर्नेछ। यो आदिवासी दिवसको महत्त्व त्यता जानु पर्दछ। म यो कुरालाई यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यसैले अब हामी सांस्कृतिक रूपमा जति एकीकृत छौँ यसलाई राजनीतिक रूपमा कन्भर्ट गरौँ र त्यो राजनीतिक रूपमा तपाईँ हामीले कन्भर्ट गर्दै गर्दाखेरि तपाईँ हामीलाई आउने आरोप के हो भन्दाखेरि, ए तपाईँहरूको त यो जातीय कुरा भयो, यस्तो जातीय कुरा गरेर पनि हुन्छ भनेर नेवारको कुरा गरेर लिम्बूलाई जातीय भन्ने, लिम्बूको कुरा गरेर तामाङलाई जातीय भन्ने, तामाङलाई कुरा गरेर मगरसँग कुरा गरेर चाहिँ जातीय भन्ने, अनि त्यो सबैको बिचमा चाहिँ अजातीय हुने चाहिँ को हो भन्दाखेरि त्यो एउटै शासक जाति, एउटै शासक वर्ग, उसैले कहिले कम्युनिस्टको नाममा हामीलाई शासन गरेका छ, कहिले काङ्ग्रेसको नाममा गरेका छ, कहिले पञ्चायतको नाममा गरेका छ, कहिले चाहिँ अब सायद नयाँ नयाँ विभिन्न वादहरू ल्याएर हामीलाई गर्ने नै छ। त्यसैले त्यो सबै कुरालाई अन्त्य गर्नको लागि हामी एकगट, चाहे मतदानमा हौँ, चाहे युद्धको अग्रपङ्क्तिमा हौँ, चाहे सडक आन्दोलनमा हौँ, त्यसमा भयौँ भने मात्र सम्भव छ, नत्र भने सम्भव छैन। त्यसैले गर्दाखेरि हामी यो सबै कुरामा एकीकृत हुनको लागि म अलि फरक तरिकाले अब सोचौँ, हाम्रा पुस्ताहरूलाई फरक तरिकाले सोच्न लगाउँ। यो कुरा तपाईँहरू सबै माझ चाहिँ अनुरोध गर्दै आजको यो विश्व आदिवासी दिवसको सन्दर्भमा फेरि पनि हिजो मल्लकालमा हामीले जसरी मल्ल शासन अन्त्य गर्नको लागि त्यही खाँदै पिउँदै गरेकै बेलालाई राजनीतिक अतिक्रमण गरेर शासन अन्त्य गरेको थियो, त्यो स्थिति हुने अवस्थामा हामी छैनौँ भन्ने गरी चाहिँ तयार हुनुहोस्। सबै पुस्ता, सबै अग्रज, यही हाम्रोमा चाहिँ एउटा सद्बुद्धि आओस्, यो क्षमता वृद्धि होस्। धन्यवाद। सेवा।